मेरो मौनताले धेरै कुरा भन्छ, मेरो मौनताले धेरै कुरा भन्छ, कान थापेर होइन दिल थापेर सुन। नमस्कार, म श्रीराम। एकता हाम्रो अस्तित्वलाई कायम राख्छ र विभाजनले हामीलाई पतनको बाटोमा लैजान्छ। आज एउटा छोटो कहानी छ सुशील साहुजीको। सुशील साहुजी जो सफा र स्वच्छ हृदय भएको मान्छे, जसले कहिले कसैको कुभलो चाहेनन्, उनी आफ्नो प्रगतिसँग अरूको पनि प्रगति हुनुपर्छ भन्ने चाहने मान्छे, आफ्नो स्वार्थका लागि कसैलाई पनि उनले दुरुपयोग गरेनन्। यस उनको व्यवहार उनको नाउँका लागि सुनमा सुगन्ध जस्तै बनेको थियो। यही सकारात्मक सोचका धनी सुशील साहुजीले केही समय पहिला एउटा कपडाको स्टोर सोरुम खोलेका थिए, जहाँ काम गर्नका लागि दुईजना युवक र दुईजना युवती राखेका थिए। उनले यो सोरुम खोले लगत्तै यो पेन्डेमिक सुरु भयो, यो महामारी सुरु भयो। अब उनको बिजनेसलाई ठुलो धक्का लाग्यो। उनी यो सोचाइमा थिए कि म कसरी यी चार चारजना स्टाफको स्यालेरी दिइराख्ने, यो सोरुमको भाडा तिर्ने, म कसरी यो व्यापारलाई धानिरहने। उनी अनेक उपायहरू सोच्न थाले। त्यसमा एउटै विकल्प निस्क्यो कि स्टाफहरूको कटौती गरौँ। अब कुन चाहिँ स्टाफलाई निकाल्ने, जसको अनुहार हेऱ्यो त्यस्तै छ। बिचरा दुईटी युवती जो कमजोर पृष्ठभूमिबाट आएका छन्, तुलनात्मक रूपमा सेल पनि उनीहरूको सेक्सनबाट राम्रो आएको छ, कस्टमरलाई पनि राम्रोसँग हातमा लिन जानेका छन्, राम्रोसँग डिल गर्न जानेका छन्, तिनलाई कसरी निकाल्ने? अब समीर घरमा कमाउने भनेको ऊ मात्रै हो, यदि मैले पनि निकालिदिएँ भने उसको के बिजोग होला। बरु सूर्य, मैले सुनेको छु सूर्यको घरमा उसको दाजुले पनि कमाउँछ, ऊ पनि स्मार्ट छ, ऊ पनि भर्खरको जवान पनि छ, यदि मैले निकालिदिएँ भने अन्यत्र कसैले जागिर दिएला, दिएनन् भने पनि उसको घरको अवस्था चल्ने अवस्था छ। त्यसैले आज सूर्यको हिसाब किताब गरिदिन्छु। हे ईश्वर, आज पहिलो पटक जीवनमा म कसैको पेटमा लात मार्दैछु, तर मलाई माफ गरिदेऊ, म पनि यस्तै अप्ठ्यारो अवस्थामा छु। यही सोच राखेर उनी आफ्नो सोरुममा लागे। सधैँ मुस्कुराउँदै सबैलाई बोलाउँदै आउने साहु आज बिना बोलाए सिधै आफ्नो अफिसमा छिरे। सबैले अड्कल लगाए, केही न केही गडबड त अवश्य पनि छ। सुशील साहु जब अफिसमा पुगे त चारैजनालाई अफिसमा डाकेर भने, आज तिमीहरू चारैजना मध्येबाट एकजनालाई भन्न पर्नेछ, मलाई माफ गरिदेऊ। ती चारैजनाको अनुहारमा निधारमा डर, शङ्का, भय, त्रासका नदीहरू उर्लन थाले, मनमा खहरेहरू सुसाउन थाले। सुशील साहुले सूर्यलाई सम्बोधन गर्दै भने, सूर्य मलाई माफ गरिदेऊ, म आज तिम्रो हिसाब किताब गरिदिन्छु, तिमी मेरो मजबुरीलाई, मेरो समस्यालाई बुझ्नेछौ, तिमीलाई थाहा छ बिजनेस ठप्पै छ, मैले हजार पटक सोचेँ यो निर्णय लिनका लागि। सूर्य सधैँ हँसिलो र बिन्दास देखिने मान्छे आज उदास देखिएको थियो। उसले बाँकी केही पनि भनेन, मात्र यति भन्यो, ठिकै छ नि त अङ्कल। बाँकी तीनजनाको जब त सुरक्षित रह्यो, ती तिनैजना पनि मलिन देखिए, निम्न लागेको थियो जस्तै। अझ त्यतिकैमा एकजना युवती त अरू बेग्लै देखिएकी थिइन्। सुशील साहुले ती युवतीलाई सम्बोधन गर्दै भने, तिमी किन उदास छौ, के तिमी के भन्न चाहन्छौ? ती युवतीले भनिन्, अङ्कल म यो सूर्यको घरको नजिकै बस्छु, मलाई थाहा छ यसको घरमा के समस्या छ। केही दिन पहिला यसको दाईको पनि जागिर गयो, घरमा बाउ बिमारी छन्, हप्तामा दुईचोटि हस्पिटल लिएर जानुपर्छ, बरु सक्नुहुन्छ भने यसलाई जागिरबाट ननिकाल्नुहोस्। सुशील साहुजीले भने, मेरो व्यवस्था यही छ, मसँग अर्को विकल्प छैन, किनकि म चार चारजनालाई यो अफिसमा काम दिएर राख्न सक्दिनँ। त्यतिकैमा अर्की युवतीले थपिन्, अङ्कल के यो सम्भव छ? तपाईँले हामीलाई 12-12 हजार स्यालेरी दिनुभएको छ, बरु त्यसबाट काटेर 9,000 दिनुहोस्, बाँकी 3-3 हजार निकालेर यो सूर्यलाई दिनुहोस्, ताकि हामी चारैजनाको जागिर रहोस्। उनको यो कुरा सुनेर सुशील साहुको निर्णयमाथि राहत मिलेको अनुभव भयो। उनको अनुहारमा चमक आयो। उनले चारैजनालाई सम्बोधन गरेर भने, पहिला तिमीहरू 12,000 स्यालेरी कम्ती भयो भन्थ्यौ, अहिले 9,000 तिमीहरूका लागि कम्ती हुँदैन। ती चारैजनाले जवाब दिए, अवश्य पनि कम्ती हुन्छ, त्यो समयको माग थियो, तर अहिले एउटालाई केही पनि नमिल्नुभन्दा त यो राम्रो हो कि हामी सबैलाई केही केही मात्रामा कम्ती मिलोस्, तर सबैको जागिर रहोस्, सबैको समस्या टरोस्। यो समय यस्तै सोच राख्ने समय हो। यो समय केवल आफ्नो निहित स्वार्थको लागि मात्र सोच्ने समय होइन, हाम्रो वरपर छरछिमेक हाम्रो समाजको बारेमा सोच्ने समय हो। हामीले दया, माया, करुणा र मानवता देखाउने समय हो। मैले मात्र कमाउनुपर्छ, मैले मात्र नाफा खानुपर्छ, मानव अङ्गको तस्कर गर्ने समय, मान्छेको मजबुरीको फाइदा उठाउने समय, विद्यार्थी अभिभावकको मजबुरीको फाइदा उठाउने समय भनेर सोच्नुभन्दा पनि बरु यो सोचौँ, यो समाजमा कोही पनि मान्छे एक्लै भोको पेट मर्न नपरोस्। यही सेवा र एकताको बन्धनले नै हामीलाई यो विषम परिस्थितिबाट बाहिर निकाल्न सक्छ। बरु एक कदम अगाडि बढौँ। धन्यवाद। र अर्को कुरा, आज सम्पूर्ण मेरा दर्शकहरूलाई, मेरा मित्रहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि तपाईँहरूकै साथ र समर्थनले गर्दा आज मेरो युट्युब च्यानलले 1K subscriber पाउन सफल भएको छ। तपाईँहरूको यो अथाह मायाका लागि म धेरै आभारी छु। यस्तै आगामी दिनमा पनि तपाईँको साथ र समर्थनको अपेक्षा राखेको छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।